नमस्कार, कान्तिपुर डायरीका साथमा म हिमविक्रम। अख्तियारका प्रमुख आयुक्त लोकमान सिंह कार्की विरुद्ध संसदमा दर्ता भएको महाअभियोग प्रस्तावबारे कंग्रेसभित्र दुई खाले विचार व्यक्त भएका छन्। ललितपुरको सानेपा स्थित पार्टी कार्यालयमा आजबाट सुरु केन्द्रीय समिति बैठकमा अधिकांश नेताहरूले महाअभियोगको पक्षमा उभिनुपर्नेमा जोड दिएका छन्। तर रामशरण महतले महाअभियोग प्रस्ताव दर्ता मात्र भएको र त्यसको सत्यताबारे छलफल गरेर मात्र निर्णयमा पुग्नुपर्ने बताउनुभयो। आज बोल्ने 9 केन्द्रीय सदस्यहरूमध्ये महेश आचार्य र कल्याण गुरुङ बाहेक अरूले महाअभियोगबारे आफ्नो धारणा राखेका थिए। अन्यले महाअभियोगको प्रस्तावमा पार्टीले समर्थन गर्नुपर्ने धारणा राखे। बैठकको सुरुमै सभापति शेरबहादुर देउवाले महाअभियोग प्रस्ताव दर्ता भएको जानकारी आफूले प्रतिपक्षी दलका नेताबाट पाएको र आफूहरूसँग छलफल नगरिएको बताउनु भएको थियो। त्यसपछि उपप्रधानमन्त्री समेत रहेका विमलेन्द्र निधिले गठबन्धन सरकारको घटकले प्रमुख प्रतिपक्षीसँग मिलेर महाअभियोगको प्रस्ताव दर्ता गराउँदा आफूहरूलाई जानकारी नगराइएकाले केही असमझदारी उत्पन्न भएको जानकारी दिनुभएको थियो। पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौलाले कार्की विरुद्ध संसदमा महाअभियोग र अदालतमा मुद्दा विचाराधीन रहेकाले सबैसँग छलफल गरेर पार्टी सभापतिले नै केन्द्रीय समितिमा त्यसबारे प्रस्ताव ल्याउन सुझाव दिनुभयो। सरकारका मन्त्रीले समेत हस्ताक्षर गरेर महाअभियोग प्रस्ताव दर्ता भएकाले त्यसको विपक्षमा जाँदा गठबन्धन सरकारमा पर्ने असरबारे पनि कंग्रेसले ध्यान पुर्याउनु पर्ने उहाँको जोड थियो। बैठकमा युवा नेताहरू विश्वप्रकाश शर्मा र गगन थापाले भने लोकमान सिंह कार्कीलाई अब कसैले जोगाउन नसक्ने बताएका थिए। केन्द्रीय सदस्य प्रदीप पौडेलका अनुसार महाअभियोग प्रस्तावको पक्षमा कंग्रेसले निर्णय गर्नुपर्ने भन्ने मत पार्टीभित्र बलियो बन्दै गएको छ। बैठक भोलि बिहान 11 बजे पुनः बस्नेछ। राष्ट्रिय सूचना आयोगका प्रमुख सूचना आयुक्त कृष्णहरि बास्कोटाले नागरिकलाई सूचना नदिए सरकारी कार्यालयका प्रमुखलाई कारबाही गर्ने चेतावनी दिनुभएको छ। लमजुङको बेसी सहरमा आज आयोजित सूचनाको हक सम्बन्धी कार्यक्रममा उहाँले नागरिकलाई कानूनले दिएको अधिकार अनुरूप सूचना दिन सरकारी कार्यालयका प्रमुख तथा सूचना अधिकारीलाई निर्देशन दिनुभयो। सूचनाको हकले नागरिकलाई हरेक सार्वजनिक महत्वका सूचना माग्न पाउने अधिकारको व्यवस्था गरेको उहाँको भनाइ थियो। एसियाली विकास बैंक एडीबीले नेपालमा गरेको लगानीमा सरकारी प्रक्रियागत समस्याका कारण लक्ष्य पूरा नभएको बताएको छ। एडीबीले आफ्नो लगानीमा सञ्चालनमा रहेका आयोजनामा बारम्बार प्रमुख र अन्य कर्मचारी परिवर्तन भइरहने, जग्गा प्राप्ति र वातावरणीय स्वीकृतिमा ढिलाइ, भूकम्प गएपछिको आपतकालीन सहायता आयोजनाको कमजोर कार्यान्वयनले लक्ष्यको 60% मात्र प्रगति भएको जनाएको छ। अर्थ मन्त्रालय र एडीबीले संयुक्त रूपमा आज गरेको मूल्याङ्कन बैठकमा बोल्दै एडीबीका उपमहानिर्देशक दिवस शर्माले लक्ष्यको मुलुकमा सञ्चालित आयोजनाको 38 करोड 40 लाख अमेरिकी डलरको ठेक्का सम्झौतामा 9 महिनामा 23 करोड 20 लाख डलर लगानी भएको जानकारी दिनुभएको थियो। कार्यक्रममा अर्थ सचिव शान्तराज सुवेदीले विभिन्न प्रक्रियागत कारणले गर्दा लक्ष्यअनुसार प्रगति हासिल हुन नसकेको स्वीकार गर्दै खरिद र ठेक्कापट्टा प्रक्रियामा समस्या देखिएको बताउनुभयो। कान्तिपुर डायरीमा ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। महोत्तरीमा भारतीय मोटरसाइकलको चोरी तस्करी बढेपछि प्रहरीले नियन्त्रण अभियान सुरु गरेको छ। प्रहरी उपरीक्षक जनक भट्टराईका अनुसार यस्ता मोटरसाइकल आपराधिक घटनामा समेत प्रयोग भएको पाइएपछि प्रहरीले निगरानी बढाउन थालेको हो। भारतीय नम्बर प्लेटका सवारीमाथि कडाई गर्न थालेपछि महिना दिन यता 10वटा मोटरसाइकल नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। खोज तलासका क्रममा फेला परेका मोटरसाइकल भारतीय अपराधीसँग मिलोमतो राखी सस्तो मूल्यमा ल्याउने, ग्राहक पाए बिक्री गर्ने, नभई आफै प्रयोग गर्ने प्रवृत्ति बढेको प्रहरीको भनाइ छ। विद्युत प्राधिकरणको हेटौडा वितरण केन्द्रले विद्युत चोरी नियन्त्रण गर्ने अभियानका क्रममा हिजो र आज 14 जनालाई कारबाही गरेको छ। केन्द्रले कारबाहीपछि उनीहरूबाट 2,29,000 रुपैयाँ राजस्व सङ्कलन गरेको जनाएको छ। केन्द्रले मकवानपुरको हाँडीखोला गाविस र 2 मकरीमा विद्युत चोरी गरी बाल्ने 4 जनालाई नियन्त्रणमा लिएर 16,200 रुपैयाँ जरिवाना गरेको छ। यस्तै हिजो आमभन्ज्याङ गाविस स्थित सोलुथुम र चिल्लीवासका विद्युत चोरी गरी प्रयोग गर्ने 10 जनालाई नियन्त्रणमा लिई 2,12,000 रुपैयाँ जरिवाना गराइएको प्राधिकरणले जनाएको छ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन राति 9 बजे हुनेछ। तबसम्मका लागि हिमविक्रम बिदा हुन्छु। नमस्कार।